समस्याहरू भर्खरै उहाँले प्रस्तुत गर्नुभयो र हाम्रो शिक्षक शिक्षिका जो यहाँ अध्यापन गराइराख्नु भएको छ, उहाँलाई पनि आफ्नो परिचयहरू, जानकारीहरू दिनुभयो र विद्यार्थी भाइ बहिनीहरूसित पनि केही उहाँले जानेका शिक्षा र हामीले अहिलेसम्म नसिकाएका कुराहरू पनि उहाँले उपलब्धिमूलक ज्ञानहरू दिनुभयो। र निश्चय नै उहाँले पनि कति 27 वर्ष है?
22 वर्ष।
22 वर्ष उता नेपाल सरकारको शिक्षा पेसामा अध्यापन गराउनुहुन्थ्यो, तर कुनै घटना, मोटरसाइकलबाट दुर्घटना भएको हुनाले एउटा खुट्टा गवाउनु पर्यो र हाल अहिले एउटा खुट्टाबाट अरू यो के अरे, सहारा लिएर हिँडिराख्नु भएको छ।
बैशाखी।
र उहाँको पनि चाहना छ, म पनि दुईवटा खुट्टामा हिँडौँ र अहिलेको जुन आधुनिक खुट्टा लगाउनुको लागि उहाँले एउटा सपना देख्नुभएको छ र त्यसको लागि सपना मात्रै देखेको होइन, उहाँ नेपालको विभिन्न ठाउँमा घुमेर कसैलाई मन जितेर भए पनि मेरै दाजुभाइ हो, सहयोग गर्नुपर्छ भन्ने भावना जगाएर जुन गरिराख्नुभएको छ र उहाँको जुन सोचलाई हामीहरूले सफल गर्नुको लागि उहाँ पनि हामी जस्तै फेरि पुनः दुई खुट्टामा उभिएर फेरि एउटा विद्यार्थीहरूलाई आफूले चाहेको ज्ञानहरू बाँड्ने अवसर होस् र उहाँको जीवन पनि सफल होस् भनेर हामीहरूले पनि सहयोग गर्ने आशा गरेको छौँ र निश्चय नै सहयोग गर्छौँ भन्दै खुसीको साथ ताली बजाइदिनु हुनको लागि।
धन्यवाद।